फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा गाइज। अनि झुटै नबोली भन्नुपर्दा आज चाहिँ मैले इन्ट्रो स्टार्ट गर्नु बिर्सेको रहेछु, त्यही भएर चाहिँ मैले चाहिँ इन्ट्रो स्टार्ट एकदमै पछि गर्दैछु गाइज। अनि मैले चाहिँ इन्ट्रो जहिले पनि अब कस्तो हुन्छ भने जहिले इन्ट्रो स्टार्ट गरेर भ्लग गर्ने बानी कि, तर चाहिँ मैले आज इन्ट्रो नै गर्नु बिर्सेछु क्या गाइज। अब इन्ट्रो गर्छु त भने तर बिर्सेछु। सो गाइज त्यही हो, इन्ट्रो चाहिँ मैले आज लामो गरिनँ किनकि तपाईँहरूले सधैँ सधैँ आधा घन्टा गरेँ एक घन्टा गरेँ भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि मम्मीहरू चाहिँ आज बागलुङ कालिका जानु आँट्नु भएको भ्लग हेरेपछि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ कहाँ जान लाग्नुभएको, के गर्न आँट्नु भएको भनेर। अनि फाइनली मोटी दिदीको भिसा पनि लाग्यो गाइज भन्ने क्या अझ। सो त्यही हो गाइज। अनि हाम्रो खरायो चाहिँ हेर्नु 2 दिन भयो गाइज त्यसरी बाहिर बसेको। हामीले नबस नबस भनेर कति भन्छौँ, त्यो कुकुरहरू डुवाकेको छैन किन यहाँ कुकुरहरू दुइटाले डुवाक्छन् बिचरा। अनि कुकुरहरू आउँदा बित्तिकै खुल्ला यता जान्छ अनि फेरि खुल्ला उता जान्छ, गाह्रो छ मेरो खरायोलाई पनि गाइज। अनि सन्तोष चाहिँ बाहिर जानुभएको छ, एकछिनमा आउनुहुन्छ होला। अनि म चाहिँ इन्ट्रो स्टार्ट गरिहालेँ क्या, अघि बिर्सेको रहेछ नि भ्लग एडिट गर्दा गर्दा ट्याक्क ध्यान आयो क्या, ल म त इन्ट्रो नै स्टार्ट गरेको छैन भनेर। अनि त्यही भएर चाहिँ मैले इन्ट्रो स्टार्ट गरिहालेँ गाइज। सो त्यही हो, हेर्दै गर्नु होला फेरि।
अहिले चाहिँ मम्मीहरू मन्दिर जान आँट्नु भएको बागलुङ कालिका, ए काली बागलुङ कालिका नै हेर्नु है, बागलुङ कालिका जानु आँट्नु भएको। अनि हाम्रो इसी बेबी पनि जाने होइन बेबी, कुर्ता लगाएर जानु पर्दैन मन्दिर। यस्तो हटकटु सटकटु,
500 दिँदा 17,500 दिने र मैले 500 झिकेँ है।
यस्तो हटकटु सटकटु लाएर किन हिँडेको? त्यो टी सर्ट र हटकटु लाएर किन हिँडेको? मलाई देऊ न एउटा पैसा, म एक चटपटी किनेर खान्छु। एउटा दिएर जाऊ न मन्दिर जाँदा।
है यी 300 हाल्दैछु, ठ्याक्क मिलाएर दियो भने त
Thank you. ल सो गाइज, अनि अब चाहिँ मम्मी, इच्छा दिदी, बिराजु, प्रीति अनि प्रीतिको दुईटा भाइ चाहिँ
बाटो बच्चा यहाँ ल्याउनु।
बागलुङ कालिका जानु आँट्नु भएको छ कि। अनि म चाहिँ घरमै हुन्छु किनकि म चाहिँ लुलाई रेडीहरू गरेर देऊ न, जाने बेलामा भाउजूलाई दिएर जाऊ न त्यो पैसा। ल देऊ न त 100। ल मैले खान्छु हस्, ल मैले खान्छु हस्, म एलेक्समा भएर। त्यो नजिकको के 500? कसको पैसा हो त्यो? बेबी कसको पैसा हो यो? कसको कसको हो त त्यो पैसा? कति? कसको पैसा हो त्यो?
खानासाना खाउ गर अनि
100 रुपियाँ चाहिँ हामीलाई दिएको।
जाने के अब वाइ गरेर खाने उस गर्ने।
राम्रो यहाँ चुप्पा देऊ, एकचोटि चुप्पा देऊ, छिटो देऊ न बेबी। म त जान्छु, ल बस है बेबी, म गएँ, बाई।
आऊ ब्याग ल आऊ, ए चप्पल लगाएर जानु न।
ब्याग लिगा। ओए गाइस, यहाँ हेर्नु न, यहाँ हेर्नु न गाइस, बेबीको नाटक।
हुन्न नि त, ए चप्पल लगाएर गएर हुन्छ है।
औ हुन्छ मम्मी।
ओ नानीको पानीको भाँडो खोइ।
ए बेबी बाई गरिदेऊ न, बाई बेबी। लु गाइस, मलाई चाहिँ बेबीले इग्नोर हानिरहेकी छिन्।
ल आऊ, बाई बाई
ल मलाई वास्ता, ल त्यो ब्याग बोकेको ढङ्ग हेर्नु न। बाई बेबी,
बाई गर्दिनँ नि तिमीलाई, बाई
राम्रोसँग जाऊ है। बुहारी होइन भाउजू, त्यो ब्याग कसले बोक्न भनेको? गाइस ताराहरू चाहिँ रेडी भएर आइसक्यो कि गाडीमा।
केरा स्याउ थियो है त्यहाँ उसमा बेबीको बाटोमा
त्यसलाई गाह्रो परेर लु राम्रोसँग गएँ। ल भिडाजु राम्रोसँग।
छैन नि हिँड्दै कस्तो गाह्रो भइरहेछ।
यसलाई नै गाह्रो भएको छ गाइस, बाटो घुमाउरो छ। भिडाजुलाई राम्रो लानु, यसरी यो खोलिदिनु, माथि गएपछि हावा आउँछ सर। ल जा हिँड्दी ल भिडाजु, ल मम्मी राम्रो जानु। Bye baby,
खानासाना बनाएर राख, हामी आउँछौँ खाना खाने बेलामा।
बाई.
बाई भन्दैन, बाई भन्दैन त अनि बस है भन न, बस है भन न।
ए बेबी ल मम्मी ढोका लाउनु। सो गाइस अब चाहिँ म एलुलाई उठाउँछु, चुप हजुर एलिसलाई उठाउँछु। अनि मैले चाहिँ मम्मीसँग 100 रुपियाँ लिइसकेँ किनकि मसँग पैसा थिएन, एलिसलाई खाजाहरू हालिदिनु पर्छ नि त। अनि मलाई चाहिँ हिजोबाट भमिट भएको भइरहेको भाइ मात्र भएको छ, त्यही भएर अलिअलि गाह्रो भएको छ आँखाहरू। अब कस्तो भन्दा त तिमी अब यस्तो बेलामा अरू पनि त हुन्छ नि, अरू एक्टिभ छन् भन्नु होला गाइस, तर मलाई खोइ के भएको के भएको हो। एकचोटि भमिट भएपछि त्यो शरीरै लोत्राएको हुन्छ क्या मेरो, एकचोटि हानिदिइसक्यो हजुर। गाइस मलाई चाहिँ मम्मीहरूले बोलाउनु भएको छ किन गाइस। अनि मैले चाहिँ मम्मीहरू जाँदा भ्लग गरेको थिएँ, त्यसपछि चाहिँ मैले भ्लग गरिनँ किनभने आज चाहिँ मैले भ्लग गर्ने मुडमा थिइनँ गाइस। म चाहिँ यस्तो एलिसलाई पुऱ्याउन जाने बेलामा पनि लियो म एलिस गएर भ्लग गर्ने भनेको गाइस, तर मलाई चाहिँ भमिटले अति गाह्रो बनाएर म उभिएर बस्न सक्ने अवस्थामा नि थिइनँ। म चाहिँ सुतेँ, एकछिन रेस्ट गरेँ। अनि दाई आउनुभयो, दाई पनि जाने भन्नुभएको थियो नि त। दाईलाई चाहिँ मैले नजाउँ मलाई गाह्रो भएको छ भने, त्यही भएर चाहिँ दाई आज जानु भएन गाइस। दाईले आज मैले भनेको मानेर बस्नुभयो। अनि म चाहिँ एकछिन रेस्ट गरेँ। रेस्ट गरिसकेपछि सन्तोषले र मैले खाना खाएँ। अनि खाना खाइवरी दाल मासु भात त पाकिसकेको थियो कि, अनि मम्मीले चाहिँ साग बनाऊ है भनेर साग टिपेर गइदिनु भएको थियो। अनि त्यही भएर धेरै त बनाएन, खास मम्मीले सबै बनाऊ भन्नुभएको थियो होला। थोरै चाहिँ साग काटेँ यहाँ। अनि एकछिन रेस्ट गरिसकेपछि फेरि मोटीलाई बोलाएँ, मोटी मलाई गाह्रो भएको छ। फेरि सन्तोषलाई पनि अहिले सन्चो नभएर गाइस गाह्रो भइरहेछ नि त। अनि त्यही भएर चाहिँ मैले मोटीलाई बोलाएर अनि मोटीले चाहिँ त्यहाँ आलु काटिदिन्छु। अनि म चाहिँ यहाँ सब्जी बनाउनु लागेको छु।
ओइ लियो ओइ तेरो खप्पर
ओइ जातो लियोलाई नुन खुवाउनु हुँदैन, ओइ त्यहाँ भित्र लगेर हालिदिएको जति करायो नि छोडिदिए। गाइस यो लियोले चाहिँ यति हटाउँछ हेर्नु गाइस, झन्
भित्र हाल्ने भनेको त छोडिदिएको
लग्दै यसलाई भित्र। मलाई फेरि जुठो हाल्यो भने ऊ लाग्छ।
छोडिदिएको एकछिन रुन्छ।
अनि मैले चाहिँ केही मिलाउनु पनि पाएको छैन, पानी आउँछ कि भनेर एकछिन पानी बाल्टीहरूमा भरेँ। अनि यहाँ चाहिँ मैले अब यतातिर आलु र साग भोटिदिन्छु। अनि त्यहाँ चाहिँ आलु के भन्छ हौ त्यसलाई, आलु भुजिया बनाइदिन्छु भिनाजुलाई चाहिँ। अनि कान्छा चाहिँ सुतिरहनु भएको छ, मैले डिस्टर्ब गर्दिनँ। त्यहाँ देख्न सक्नुहुन्छ अहिले 12 बजेको लम्पसार के भन्छ सुताइमा स्वागत छ उहाँलाई। अनि मम्मीको बेड पनि मिलाइदिएको छैन हौ मैले त आज त गाइज। मलाई आँखा हेर्नु न अझै पनि लट्ठ भएको छ, यतिसम्म गाह्रो भएको छ गाइज यो प्रेग्नेन्सी। मैले अघि नै पनि भने एउटै कुरा कति भनेको तँलाई मात्र हुँदो रहेछ भनेर मान्छेले नराम्रो कमेन्ट त गर्छन् कि गाइज। तर त्यो क्या यसरी बसेर धेरै बेर बसेर जुरुक्क उठ्यो नि भुन्न घुमाहा यसो कि अब आफ्नो मनमा काम गर्छु भन्ने भयो है। अनि केही गर्न गएको छु त्यसो ओला बनाएको छ, किचनतिर गएर अब केही गनायो भने फेरि भमिट आइहालेको छ। मैले त दालमा र मासुमा नाक लगाएको गाइस। अनि सन्तोषलाई खाना दिँदा हाल्नु परेको भमिट आइहालेको छ। अब जहाँ गएर पनि अब आफ्नो यस्तो पनि कति मान्छेलाई घिन लाग्छ नि त। त्यही भएर मलाई चाहिँ कति हिँड्नु मन पनि लाग्दैन। अब हिजो यसो दिदीहरूसँग बाहिर जाऊँ भनेर त्यो क्लिप त म तपाईँहरूलाई हालि नै हाल्छु। मैले हिजो गरेको थिएँ राति थोरै थोरै क्लिप, हामी बाहिर गएको थियौँ। अनि दाईको सानोको फोटोहरू, उत्तम दाईको सानोको फोटो, प्रतीक्षाको, मेरो, तारा सबैको फोटोहरू हालेर थोरै थोरैहरू गरेको थियौँ। त्यो क्लिप पनि म तपाईँहरूलाई बिचतिर हालिदिन्छु, सो हेर्नु होला। म चाहिँ अब मम्मीको यहाँ बेड देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म सुत्छु अहिले चाहिँ हाललाई चाहिँ म र एलेक्स, यहाँ चाहिँ मम्मी र नानी, सन्तोष चाहिँ उताहरूको कोठामा, अनि हाम्रो कोठामा चाहिँ दिदी भिनाजु। अब हेर्नु न उता आलु बसालेको छु, यहाँ आएर पल्टिसी निन्द्रा लागिहाल्छ गाइस। म सुत्नु चाहिँ हुँदैन कि सुरुमा चाहिँ म सब्जी बनाउँछु, मम्मीहरू आउन चाहिँ 1 घन्टा छ गाइस। अनि हाम्रो मम्मीलाई चाहिँ फोहोर भनेपछि यति धेरै नफरत छ गाइस। यहीँ फेरि यहीँ प्याम्पस फाल्दै जानुभएको रहेछ, यो पनि सफा गरिदिनु पर्ने हुन्छ। लियो हात दिएको हेर्नु न, लियो लियो लियो। आज भन्छ यो पनि खेल्न सक्ने भएको छ गाइस। लियो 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 लियो, यसले त म त फोहोरमा हालिदिन्छु कि बदमासलाई त। सो गाइस अब त्यो सन्तोष चाहिँ गइहाल्यो, भर्खरै खाएको छ, यसले दिशा गर्छ, यसलाई बाहिर झिक्नुपर्छ। लियो तारा फेरि घिनाउँछ कि गाइस लियोसँग, त्यही भएर चाहिँ। सो त्यही गाइस अब चाहिँ म खाना बनाउँछु अनि भेटौँ। अनि म चाहिँ बेला बेलामा हराइरहन्छु, बेला बेलामा चाहिँ आइरहन्छु क्यामेरामा चाहिँ। आइज बस। अनि अघि चाहिँ ल हिँड्न त
कहाँ जाने?
के भन्छ अरे
मेरो कपाल नि काटौँ है।
ल। सो गाइज अनि म चाहिँ एकैछिन हराएँ, अनि हराएर पनि फेरि आएँ। म चाहिँ बेसरी लगभग 2 घन्टा चाहिँ सुतेँ म। कति बजी मैले त लास्ट टाइम मेसेज गर्दै दिदी कहाँ आइस् भनेर, त्यहाँबाट म सुतेको गाइज हेर है, एलेक्सलाई पुऱ्याउनु गएको बाटोमै पानी लगेर फालिदिएको। फेरि दुख्यो ए फरफराएको यसो। अनि गाह्रो भएर चाहिँ म सुतेछु गाइज। अनि त्यो दुईजना चाहिँ आकृति पनि सुतेपछि, प्रतीक्षा चाहिँ एक्लै भएपछि सन्तोष उठे।
ए फोन चलाउन आउँछ त भिडियो सकिन्छ त।
सन्तोष सरको चाहिँ अझै पनि उठ्ने टाइम भएको छैन गाइज। मैले चाहिँ उहाँलाई भ्लग गर्नु भ्लग गर्नु भ्लग गर्नु भनेर कतिचोटि भने, आएर खाना खाएर सुत्नु भएको मान्छे अहिलेसम्म उठ्ने केही मम्मीहरू खै त
कुन चाहन्छु गाडी गाडीमा फर्केको थियो नि उता सुत्नु रेस्ट गर्नु भनेर मैले कुकरको त्यो सामानहरू मिलेन
उठ्ने केही। अनि टिका ल्याएको होइन ओइ दिदी,
गाडीमा छ।
लगाइदियो नि त ल्याएर। अनि मम्मी चाहिँ सुत्नु भएको छ। बेबी आउँछ तिमी त्यहाँ देख्न सक्नुहुन्छ यो बेबीलाई चाहिँ, बेबीले पनि गाइज आज भोलि मोबाइल चलाउँछिन् गाइज, पहिला चलाउँथेनन् कि, तर अहिले चाहिँ खुब मोबाइल चलाउनु बाँकी छिन्। अनि म चाहिँ के भन्छ अरे बेसरी उ भएर चाहिँ यहाँ टाउकोमा भिनाजु गाडीको चाबी दिनु न, म टिका ल्याउँछु। अनि कपालहरूमा चाहिँ मैले तोरीको तेलहरू लगाइदिएको।
ल मम्मी म चापी माग्छु भिनाजुसँग। भिनाजु गाडीको चाबी कहाँ छ? यहाँ खाटको माथि दराजमाथिको। जाँदा तेल लाएर गाइस म च्याप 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 सुत्केरी भन्दा पनि कम भएको छैन। त्यही माथि आँखा हेर्नु न आँखा त्यो चाहिँ अब टिका झिक्छु किनकि टिका लाउनु पर्छ मन्दिरको। कहाँ भिनाजु? ए हस् कान्छा उठ्नु न, आउनु टिका लाउन। त्यो बुढोलाई गाइस प्लिज कमेन्ट गरिदिनु होला, धेरै सुत्नु हुँदैन भनेर। हुन त म पनि सुत्छु कि, कस्तो निन्द्रा लाग्छ हो रातिमा जति सुते पनि। पहिला दिउँसोमा निन्द्रा भनेर नलाग्ने मान्छे म, अहिले निन्द्रा लागेर हेर्नु गाइस, सुतेपछि को आयो के गयो केही थाहा नपाउने भएको हो म त। मलाई त घरिघरि त अचम्म लाग्छ, यस्तो विधि अचक्कै धेरै सुतेको पनि राम्रो होइन नि। खोइ त टिका त म त देख्दिनँ त। ए कहाँ छ त खोइ गाइस टिका? ए यता रहेछ, यता कुन चाहिँ हो त नि, दुईवटा रहेछ। यो त नरिवल मात्र रहेछ गाइस। म चाहिँ टिकाहरू लिएँ निस्किन्छु। अब गाइस मलाई 6 महिनासम्म मन्दिर नगए नि टिका लगाउनु त हुन्छ नि त। ओइ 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 धन्नले भिनाजुको चापीभित्र छोडेर गाइस ढोका लगाइदिनँ। म पनि आज पसिहाल्थेँ नि, भिनाजुले मेरो ढाड सेकाइदिनु हुन्थ्यो। आज झन् भिनाजुहरू जाने, अब लुगाहरू प्याकिङ गर्ने भन्दै हुनुहुन्छ कि, त्यही भएर पनि मैले त्यस्तो त्यस्तो काम गर्नु हुँदैन गाइस। अब चाहिँ हामी
दिदीले उता घर पनि लैजाने अरे, उता मम्मीको उता सासूको ससुराहरू।
यो यति मात्र उ गर्थेन। अर्को पोका चाहिँ कसको त म?
मैले त्यहाँबाट लिएर आएको यो पोका, अर्को पोका दुन्ने घरबाट लिएर आएको क्या, पुरेतहरू भाटाबाट मन परेर पठाएको मैले।
ए त्यो चाहिँ छुट्टै हो।
त्यो चाहिँ दुन्ने पछि लिएर आएको रहेछ।
अब चाहिँ हामी टिका लाउँछौँ गाइस।
प्रसाद हो।
बेबी निस्नुपर्छ। बेबी मैले तिम्रो कति याद आयो, तिमीलाई मेरो एकचोटि याद आएन। घुम्न हिँडेपछि भाउजू बिर्सिन्छु, जहिले यस्तै गर्छु। कुकरको कुहिएको दाल भन्दा नि नराम्रो छ यो केटी। कुकरको पहिले दाल भन्दा नि नराम्रो खराब छ यो केटी। हिँड्न पाएपछि आफ्नो भाउजू बिर्सिन्छु गाई, जता पनि हिँडिदिन्छु। यसलाई हिँड्न पाएपछि आफ्नो भाउजू बिर्सिन्छु। कुकरको लाइफमा गएर बसिन्छु। ओके कस्तो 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 कुकरको लाइफमा किन गइस् त्यो केटा मान्छेको लाइफमा?
जानु तपाईँ काट्नु।
ल किन गइस् त्यो केटा मान्छेको लाइफमा? कसले जानु भनेको? किन गएको त? किन गएको त लाइफमा?
इच्छाको पनि नपार्नु पर्ने
अँ केटा केटा मान्छेको लाइफमा जान्छस्? अझैबाट गाइस बुढा आउनु न।
दाइ, हाम्रो कपाल काट्ने भने
यसले काट्ने रे
मैले काट्ने भने है।
मलाई हेर्नु काट्ने मन लाग्यो त्यस्तै क्या।
झन् के झन् म त काटिदिन्छु साँच्चै भनेको।
लु डढ न सेकाइदिन्छन् गाइस नत्र मलाई।
न्यु लुक्स पनि हुन पर्यो, कति झुम्री भयो।
अघि हेर्न म झुम्री होइन कि बुढा, मलाई न्यु लुक्स चाहियो रे।
भाउजू सबैभन्दा झुम्री म हो क्या।
चुप लाग चुप लाग। ओ दाइले भन्नुभयो त हो भनेर हो रे। अनि उहाँ दुईजना मम्मी उहाँ दुईजनालाई चाहिँ लम्पसार 3:30 4 बजेको लम्पसार सुताइमा स्वागत छ तपाईँहरूलाई।
हामीलाई त के स्वागत हो नि, तँलाई भने स्वागत हो।
तिमी नि सुत्नु लागेको थियौ नि?
एकछिन
हेर्नु सुते निदाएपछि मलाई कस्तो चाहिँ निन्द्रा लाग्छ हौ। मैले त निन्द्रामा कन्ट्रोल गर्नै सक्दिनँ कि।
यो नरिवल फोरेर त सबैलाई गुल्ला ठुन्का बार त पर्छ छोडिदेऊ न त।
ल कि यो फोरेर सबैलाई के ठुल्कामा लगाउनु हुन्छ नि मैले नि टिका त।
हामी त लगाइसकेकोले किन लगाउनु, किन हुन्छ हुन्न त लगाउनु तिमीले?
ए पहिला कान्छालाई लगाइदिनु न।
मुख धोयो त्यसले?
अँ ए धुनु बुढा छिटो
छैन।
धोर त कस्तो मलेर बसेको त, भगवान्को टिका लगाइदिनु लाग्यो र।
धुनुपर्छ। यो दाइ देख्न सक्नुहुन्छ गाई, दाइ कतिसम्म अल्छी हुनुहुन्छ। यसरी मम्मीले टिका लाउन आऊ बाबु भन्दा पनि मोबाइल चलाएर बस्नुहुन्छ।
जान्न पहिला तल लगाइदिन्छु।
ए भगवान्, यस्तो अल्छी मान्छे पनि हुन्छ नि त। यहाँ हेर्नु है।
भगवान् बागलुङ कालिका मन्दिरको प्रसाद रक्षा गरून्, राम्रो होस्, जिउमा रोग व्याध केही नलागोस्, सधैँभरि स्वस्थ रहनु, निरोगी हुनु, रोगी कहिले पनि नहुनु।
मस्त रहनु, मस्त रहनु, लाउनुहोस् पर्छ।
नमस्कार। लु गाइस प्रसाद चाहिँ अहिले खाएको ल।
खानु
बागलुङ कालिकाको प्रसादले राम्रो होस्, सधैँभरि स्वस्थ रहनु, व्यस्त रहनु।
व्यस्त रहनु।
ल अब चाहिँ जाऊ बेबी, यसले चाहिँ घुम्न पाएपछि भाउजू बोलिरहेछ, यसले भाउजू बोल्यो।
अब फेरि कसले छोडिदियो कि त्यसलाई?
आयो चाल्यो।
भगवानको प्रसाद रक्षा गरून्, राम्रो होस्, राम्रोसँग डेलिभरी होस्, अपरेसन गर्न नपरोस्, राम्रो होस्, माउ पाखा राम्रोसँग छुट्टियोस्।
राम्रोसँग डेलिभरी होस्।
आमाहरूले त्यसै भन्छ कि।
गाइज मम्मीको आशीर्वाद देख्नुभयो भने कति राम्रो छ, माउपाटा राम्रोसँग छुट्टियोस्। तपाईँ मसँग रिसाउनु त्यस्तो कारण के हो त नि?
ए नबोल जाऊ।
ऊ
गाइस मलाई यस्तो धोका देखा, मैले त्यो देखाएँ भने मान्छे ढल्छ।
ल देखाइदिनु न, देखाइदिनु न बुढा, देखाइदिनु न, यति के हो? गाइज देख्नुभयो भने जहिले यस्तै गर्नुहुन्छ आफूले आफूले आफूले।
म यो रिलेसनमा बस्न चाहन्न।
यो बच्चा कस्तो तिमीले आज आएर यस्तो गर्नु थियो भने उहिले तिमीले किन धोका दिएनौ?
Sorry, mistake, romance.
मुख धोएर आइदिन, टिका लगाइदिनु चढी बिर्सिन्छ।
गाइज देख्नुभयो नि, त्यहाँ हेर्नु,
म बिर्सिन्न।
यो मान्छेलाई त भनेर लाग्ने भयो कि।
कहिले पनि भनेर चाहिँ लाग्दैन गाइज। सन्तोषलाई चाहिँ सन्तोषले आज मलाई प्र्याङ्क गर्नुभएको अरे, मैले चाहिँ बट बेसरी कराएँ कि, अनि त्यही भएर तैँले गर्दा आज मेरो प्र्याङ्क बनेन भन्दै हुनुहुन्छ। अनि खरालाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ त्यसरी सुतेको छ, बट त्यसलाई कुर्नको लागि दुई तिनवटा कुकुर आइसक्यो होला। कति बेला यो निदाउँछ यसलाई च्याप पारौँ हुन्छ उनीहरूको मनमा चाहिँ। त्यो चाहिँ बाहिर मात्र बस्छ। सो त्यही हो गाइज, हेर्दै गर्नु होला। गाइज अनि चाहिँ अब हामी एकछिनमा बाहिर जानु आँटेको, मनोज बाबु, म, आकृति, प्रतीक्षा भएर चाहिँ, किनभने पानीहरू लिनको लागि चाहिँ हामी प्राय तलै जान्छौँ नि त, अनि आज पनि तल जाऊँ भनेर चाहिँ। अनि अब चाहिँ दिदीहरू पनि नाइ त्यहाँ हेर्ला गरे भए कसम सिधै भिडियो एडिट मात्र कसम। अह गाइस देख्नुभयो नि यसको सोच कस्तो नकारात्मक नकारात्मक छि। मलाई त अहिले फिल्टर हालिस्, प्रो हालिस्, के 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 भन्न थाली। अनि मनोज बाबु पनि एकछिन जारहरू लिएर आउनुहुन्छ होला। अनि हामी पनि पानी लिनु जानु आँट्नुपर्छ गाइस। पानी लिनु जाँदाखेरि चाहिँ हामी जहिले अब आकृतिको चाहिँ डेलिभरीको टाइम भयो नि त गाइस, अनि त्यही भएर चाहिँ आकृतिलाई हामीले सर र बाहिरहरू घुमाउँछौँ। अनि म पनि अब हिँड्छु, अब आकृति मात्र हिँड्ने छैन, हामी सबै हिँड्छौँ, तर स्पेसली म आकृति हिँड्नुपर्छ यो बेलामा भनेर चाहिँ हिँडेको गाइज। अनि मलाई चाहिँ कतै पनि न बाइक स्कुटी यत्तिकै हिँड्दा पनि मलाई चाहिँ अब बाहिर मजाले घुम्नु गर्नु पनि पाएको छैनौँ, किनकि मलाई बाहिर हिँड्नु त मन लाग्छ कि गाइज। अनि जहाँ गएँ त्यहीँ भमिट हुन्छ, अनि जे खाएँ त्यही भमिट हुन्छ। अनि मेरो कारणले अब गएको मान्छेहरूको मुड अफ हुन्छ, अनि गइसकेपछि रमाइलो भएन भने पनि झ्याउ हुन्छ, अनि धेरै मान्छे भएको हुन्छन्। अनि त्यही भएर चाहिँ मैले चाहिँ म कतै पनि हिँडेको छैन गाइज। हिजो एक दिन गएको, त्यही पनि मलाई लास्टै गाह्रो भयो, त्यही भएर म फर्केर आइहालेँ। अनि अब चाहिँ हामी बाहिर जानु आँटेको, बाहिरभन्दा धेरै बाहिर त होइन, पानी लिनको लागि। मुखसुख धुन्छु, फ्रेस हुन्छु, जहिले झ्यामझुम झ्यामझुम भएर हिँड्नु त भएन। माथि खस्स एउटा टप्स भेट्छु, अनि म चाहिँ जान्छु गाइज। अनि मैले चाहिँ तपाईँहरूलाई लास्टमा चाहिँ हिजो हामी यसो बाहिर गएको थियौँ नि, जुन मैले भनेँ नि तपाईँहरूलाई, मलाई बेसरी गाह्रो भएर चाहिँ हामी एकैछिन मात्र बसेर आएको थियौँ। अनि त्यो क्लिपहरू पनि हालिदिएको छु, हिजो हामीले यति फनी गरेको थियौँ भनेर त, अब के फनी गरेको थियौँ भनेर त सुरुमा चाहिँ मेरो र तारुको फोटो आयो, have a safe journey Nitu भनेर। अनि म त एकछिन त सक भयो कि अब have a safe journey Nitu, अनि सन्तोषहरूले हाल्नुभएको रहेछ। अनि त्यसपछि कसको आयो, प्रतीक्षाको, have a safe journey Pratiksha भनेर प्रतीक्षाको बच्चाको फोटो आयो। अनि त्यसपछि चाहिँ मैले सन्तोषको राखिदिएँ, होइन सुरुमा त भिनाजुको दिदीको आएको थियो, अनि मैले सन्तोषको राखिदिएँ, have a safe journey Santosh भनेर बच्चाको त्यो गिटार बजाएको फोटो। अनि उत्तम दाईको बस सपना भाउजूको चाहिँ राख्नु पाइएन। जे होस् रमाइलो भयो, सबैजनाले रमाइलो गरियो गाइज। अनि म चाहिँ यहाँ यो पनि हामीले फाड्नु पर्ने हुन्छ, अब धेरै भयो हामीले चाहिँ यो नफाडेको। मनोज बाबुकोमा छ कि हाँसी चाहिँ, अनि मनोज बाबुले ल्याइदिन्छु भन्नुभएको थियो, बट ल्याइदिनु भएको छैन। यसरी बस्न शीतलो त हुन्छ यो यस्तो भयो भने, तर सर्पहरू आउने। अब यो भिडियोमा के भन्छ अरे हेर्दै हुनुहुन्छ भने यस्तो भएको ठाउँमा चाहिँ सर्प आउँछ कि नै प्लिज कमेन्ट गरिदिनु होला। जान त त्यहाँ सुजन दाईकोमा वाइफाई गरेर ल्या। अनि के भन्छ अरे नाम पनि आएन, यस्तोमा सर्प आउँछ कि नै भन्दा हाम्रो चाहिँ मकैहरू पनि बेसरी ठुल्ठुलो भयो। भोलि चाहिँ हामीले नफाडी हुँदैन गाइस, किनकि यस्तो झाडीमा बस्नु हुँदैन, बच्चाहरू छन्, हामीलाई चाहिँ केही पनि हुँदैन, बच्चाहरूलाई चाहिँ अलिकति इफेक्ट पर्छ नि त। त्यही भएर चाहिँ बच्चाहरूलाई पनि अलिकति सेभ गर्नुपर्छ, साथसाथै हामी पनि सेभ हुनुपर्छ गाइस। त्यही हो। अनि आजको के भन्छ आजको भिडियोहरू जहिले म एन्डिङतिर पो पुग्छु क्या गाइस। अनि अब चाहिँ हामी बाहिर जान्छौँ, अनि बाहिर गएर के गर्छौँ कसो गर्छौँ सो हेर्दै गर्नुहोला। पर्त के मेरो लात भाउजू। कोसाल्देऊ कोसाल्देऊ मोटे, ए मोटे होइन मनोज गाइस। यहाँ चाहिँ म
मनोज नाच्नु न एउटा गीतमा। नाच्नु न म गीत आइदिनु। बिर्सनेलाई सम्झने म उसलाई। ल बाबु एकचोटि पोज गरौँ न, माथिबाट भगवान्ले फोटो खिच्नु भयो।
आयुष्मान भव।
गाइज आज चाहिँ हामी चाहिँ बाहिर आएको थियौँ एकछिनको लागि, बट यहाँ मैले भ्लग चाहिँ गर्दिनँ भनेको थिएँ। काले ऊ तान्दै हुने मोटे ल। गाइज देख्न सक्नुहुन्छ यिनीहरू कति लापरवाही सहित बस्छन् यहाँ गाइज। यिनीहरूले चप्पल सप्पल सबै फालिदियो गाइज। सबैजनाले कमेन्ट गरिदिनु होला, मनोज बाबुले यतिसम्म गर्नुहुन्छ गाइज। जान्नेले नि भत्तै फालिदिने, यसरी लिएर आउँछु मनोज। जानु न, जानु न मनोज। एकजनाले एकजनाको हाँस्छ।
मनोज नगर न
छिटो मनोज, छिटो
मान्छेले हेरिरहेको छ, हेर न
मनोज, छिटो।
नगर न मनोज,
तिनीहरूको त्यसै मचिन्छन् भने जाऊ है, त्यहाँ जान दिँदैनन् के, जाऊ।
कराउँछ होला कि।
देख्नुभयो नि गाइज यिनीहरू कतिसम्म झगडा गर्छन् एकछिन क्यामेरा अफ भएपछि।
ओए बा
हिलोमा गयो नहाँस के त्यसरी मान्छेले के चाहिँ भन्छ।
रमाइलो।
के
अर्को पनि
मलाई चाहिँ किन हाने काले? गाइज आफै जानु पर्यो, त्यसरी नगएको भए पनि हुन्थ्यो मनोज बाबु। लुगाइहाल्छ, चप्पलमा बसिहाल्छ, झ्याम्म बसिहाल क्या झ्याम्म। गाइज मनोजलाई चाहिँ डङडङ्गै लडाइदियो। अनि आज चाहिँ मनोज बाबुले हामीलाई के खुवाउनु ल्याउनु भएको अरे?
ल
लस्सी खुवाउन ल्याउनु भएको गाइज। लस्सी र अनि चाउचाउ खुवाउँछ भनेर ल्याउनु भएको, तर यहाँ आएपछि चाउचाउ क्यान्सल गरेर लस्सी मात्र खुवाउनु भएको छ।
जाऊँ न दाजु बहिनी मिलेर चाउचाउ लिएर आउनु।
प्लिज जानु न, 10 रुपियाँ 20 रुपियाँको मात्र ल्याउनु बाबु, धेरैको ल्याउनु पर्दैन। अलिकति भन न, 20 रुपियाँको मात्र, 20 रुपियाँको मात्र भन न, 20 रुपियाँको मात्र के जानु न बाबु।
अघिको खुल्ला पैसा बाँकी छ कि कालोसँग होइन?
सो गाइज त्यही अब चाहिँ लस्सी खाने बेला भेटौँ ल।
यस्तो चाहिँ त्यहाँ झ्याङ्गो होइन नि डराउने यार। खास के हो यिनीहरू इन्टिमेट भएको के हो? त्यो डेन्जर लङ हुन्छ कि यिनीहरू, डेन्जर लङ हुन्छ कि 6-7 घन्टासम्म हुन्छ है।
एकचोटि हामीले यस्तो यस्तोबाट दिएको।
भन्न।